नमस्कार, म तपाईहरुलाई आज कम्युनिक्यू भनेको सूचना कसरी लेख्ने, सर्ट सूचना हुन्छ नि, जुन चाहिँ कुनै पनि सङ्घ संस्थाले, अफिसले, अर्गनाइजेसनले छोटो तर मिठो सूचना हैन, विज्ञप्ति टाइपको सानो के, त्यो कसरी लेख्ने, त्यसको अर्थ के हो, मिनिङ के हो, त्यसको बारेमा आज म कुराकानी गर्दैछु। सो कम्युनिक्यू राइटिङका गाइडलाइनहरू छन्, त्यसअनुसार यहाँ हेरौँला। सुरुमा कम्युनिक्यू भनेको के हो हेरौँ। So communique is an official statement issued by government organization to share the important information, decision, agreements. है, कसले सरकारले अथवा सङ्घ संस्थाहरूले केही महत्त्वपूर्ण सूचनाहरू भन्नु पर्यो भने, छोटो टाइममा छोटो समयमा महत्त्वपूर्ण सूचनाहरू भन्न पर्यो भने अथवा जानकारी दिन पर्यो भने हैन, फलो गरिने एउटा प्याटर्न अफ फ्लोइङ इन्फर्मेसन के प्याटर्न हो, एउटा स्ट्रक्चर हो। त्यसलाई चाहिँ हामीले के भनिन्छ, कम्युनिक्यू भनेर भनिन्छ। त्यो विज्ञप्ति सानो छोटकरी छोटो इन्फर्मेसन दिने हो। त्यो इन्फर्मेसन डिसिजनहरू हुन सक्छन्, अन the spot decision गरेर चाहिँ धेरै मान्छेलाई पुर्याउनु पर्ने हुनसक्छ, अथवा चाहिँ के हुनसक्छ, त्यो एग्रिमेन्टहरू हुन सक्छन्, हाम्रा एग्रिमेन्टको लेभलमा हुनसक्छ। It is a formal हो यो, औपचारिक रूपमा, अनि त्यसपछि छोटो थोरै शब्दहरूमा, and often use in the diplomatic लेभलमा हैन, डिप्लोमेटिक लेभलमा चाहिँ के गरिन्छ, यसको प्रयोग गर्न सकिन्छ, जसलाई हामीले के भनिन्छ, कम्युनिक्यू भनिन्छ, जुन चाहिँ अफिसियल हुन्छ, गभर्मेन्टले इस्यु गरेको हुन्छ त्यो, र लार्जर समूहमा, धेरै समूहमा पुर्याउनको लागि के गरिन्छ, कम्युनिक्यू थ्रुबाट चाहिँ अफिसियल स्टेटमेन्टको रूपमा चाहिँ यसलाई के गरिन्छ, बाहिर निकालिन्छ। जस्तो कि यो तपाईँ हामीले धेरै देख्न सक्छौँ, कहिलेकाहीँ हाम्रा टियुमा यति गते रिजल्ट निकाल्यो, यति गते यो, यति गते चाहिँ आज बन्द हुने, आज चाहिँ त्रिवी सभाको बैठक भनेर यसरी निस्किन्छ नि, यसलाई हामीले के भनिन्छ, कम्युनिक्यू भनेर भनिन्छ, कम्युनिक्यू। ओके, यसको स्ट्रक्चर हेरौँ, यसमा यसको चाहिँ के हो त, प्याटर्न हेरौँ। कुनै पनि सङ्घ संस्थाको लेटर हेड हुने भयो यसमा, होइन त, लेटर हेड हुने भयो, यहाँ चाहिँ लोगो हुने भयो होइन, यहाँ चाहिँ सब्जेक्ट लेखिने भयो, ग्रिटिङ्स हुने भयो होइन, कन्टेन्ट प्याराग्राफ हुने भयो, अनि त्यसपछि साइन अफ हुने भयो। यो स्ट्रक्चरमा लेखिन्छ है। लेटर हेड भनेको, लेटर प्याड भनेको के हो भने कुनै पनि कम्पनीको आधिकारिक त्यो लेटर प्याडमा के गरेको हुन्छ, त्यो कुन कम्पनीको नाम लेखिएको हुन्छ, प्रिन्ट गर्दाखेरि नै छापिएको हुन्छ, त्यसको चाहिँ स्ट्याम्प हुन्छ, स्ट्याम्प लगाइएको हुन्छ, र त्यो आधिकारिक एउटा अफिसियल पेपर हो क्या त्यो। त्यसमा लेखियो भने चाहिँ कुन कम्पनी कुन सङ्घ संस्था भन्ने कुरा चाहिँ त्यो पेपर हेर्दा बित्तिकै थाहा हुन्छ है, त्यो तपाईँहरूलाई थाहा नै छ। सो त्यसमा के गर्नु पर्यो, सुरुमा लेटर हेड लेख्नु पर्यो। लेटर हेडमा के के लेख्नु पर्यो, अर्गनाइजेसनको नाम, डेट अनि डे लेख्नु पर्यो हो। त्यसपछि सब्जेक्ट लेख्नु पर्यो, अनि त्यसपछि ग्रिटिङ्स भनेको चाहिँ आदर सत्कार सम्मान गर्नु पर्यो, त्यो कुराहरू। कन्टेन्ट प्याराग्राफ हेर्नु पर्यो, साइनिङ अफ, साइन हान्नु पर्यो, युज the formal language. समाचार जहिले पनि के कुन भाषामा लेखिन्छ, सिम्पल ल्याङ्ग्वेजमा लेखिन्छ, Simple simple simple, too much simple ल्याङ्ग्वेजमा लेखिन्छ। यो पनि के हो त, समाचार लेखनकै शैली हो क्या, यो पनि प्रेस रिलिजकै शैली हो यो। तर प्रेस रिलिज भन्दा यो सानो हुन्छ, छोटो हुन्छ, एकदम कन्साइज फर्ममा हुन्छ है। अनि don't exceed it more than two passage, दुईवटा प्यासेज भन्दा धेरै अगाडि चाहिँ लानै हुन्न, यो छोटो मिठो सर्ट एन्ड स्विट न्युज हो यो, के भन्दा कम्युनिकी हो। ओके, सो उसको फर्मेट हेरौँ त ल, टक्क यहाँ फर्मेट हेरौँ। फर्मेट यस्तो हुन्छ, ए हो, यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा लेटर प्याडको लेटर हेड भनेर भनिन्छ। यसलाई चाहिँ सब्जेक्ट म्याटर, सब्जेक्ट भनेर भन्ने हो, ग्रिटिङ स्यालुटेसन भनेर यसलाई भनिन्छ। त्यसपछि यसमा चाहिँ टक्क हामीलाई जे जे चाहिने हो त्यति इन्फर्मेसन लेखिदिने, सट्ट सकिदिने, 4 लाइन कम्युनिक्यू कम्प्लिट, धेरै लेख्ने नै होइन, सर्ट एन्ड स्विट, टक्क इन्फर्मेसन दिने, यसरी लेख्ने। अनि लास्टमा चाहिँ के गर्ने भन्दा यहाँ सिग्नेचर हान्दै पनि भयो क्या यसरी है। यो सिग्नेचर चाहिँ असल सरको अफिसियल सिग्नेचर हो, सम्झिराख्नु होला। कहीँ कतै भोलिको दिनमा देख्नुभयो भने ए यो त असल सरको सिग्नेचर हो है भनेर सम्झिनु पनि होला। धन्यवाद है, नमस्ते, बाई बाई।